Subba Digital, enjoy with us.
तिमीलाई कस्तो लाग्यो त हेमा, तिम्रो पर्फर्मेन्स भर्खर?
एकदमै खुसी लाग्यो म्याम।
हो, राम्रो लाग्यो?
हजुर।
मलाई नि एकदम राम्रो लाग्यो है, तिम्रो भोकल टोन एकदमै मिठो है। प्रविशाको गाना हतपति सबैले गाउन सक्दैन, एकदमै हाई पिच हुन्छ उसको होइन, र अलिकति तिमीले हाई पार्टमा चाहिँ अलिक गाह्रो भइरहेको थियो है।
हजुर म्याम।
सो मिठो छ तिम्रो आवाज है, तर I think अझै ट्रेन चाहिँ हुनुपर्छ जस्तै लाग्यो मलाई होइन। सो मेबी नेक्स्ट टाइमको लागि चाहिँ अझै तिमीले अझै रियाज, अझै आफूलाई मनपर्ने गीतहरू राम्रोसँग तिमीले प्र्याक्टिस गर्यौ भने चाहिँ नेक्स्ट टाइम चाहिँ 3 स्टार कन्फर्म हुन्छ तिम्रो। ओके?
Thank you.
हस्।
स्वागत छ तपाईँलाई सिङ्गिङ स्टार नेपालमा। हजुरको शुभ नाम?
समान्ता थापा।
समान्ताजी, कहाँबाट आउनुभयो?
जावलाखेलबाट।
जावलाखेलबाट। ओके, भनेपछि सङ्गीतको यात्रामा कति वर्ष अगाडिदेखि साधनामा हुनुहुन्छ तपाईँ?
त्यस्तो लागेको भन्ने चाहिँ होइन, बट म बच्चा बेलादेखि गाइ नै रह हो गीतहरू सुनेर, त्यस्तो यति वर्ष भन्ने चाहिँ छैन।
ओके, भनेपछि तपाईँमा त कन्फिडेन्ट पुरा देखिन्छ नि?
कन्फिडेन्ट नै छु, तर अलिअलि नर्भस पनि छु।
अलिअलि मिक्सअप छ होइन? अनि तपाईँले अहिले जित्नुभयो भने चाहिँ तपाईँको एक्सप्रेसन कस्तो किसिमको हुन्छ होला त? ठ्याक्कै जित्नुभयो फिल गर्नु त, तपाईँ सेलेक्ट हुनुभयो।
म एकदम सक्ड हुन्छु होला, मलाई त्यो एक्सप्रेसनमा देखाउन चाहिँ आएन, बट म एकदम सक्ड चाहिँ हुन्छु।
सक्ड हुनुहुन्छ है?
फेरे जस्तो लाग्छ, तर भन्छन् मरिसकिस्, तेरो भाग्य यति नै हो, भोग चलन गरिसकिस्, सलहको भाग्य मेरो, मर्ने बाँच्ने ठेगान छैन, भाग्य फाटे सिउँथे बरु, तर मन सिउने केले हो, तर मन सिउने केले हो। Thank you.
अलिकति नर्भस हुनुभएको लास्टमा तपाईँ हो? अब यस्तो भयो, यस्तो खण्डमा चाहिँ तपाईँले I think अझै प्रयास गर्नुपर्छ कि त्यसलाई चाहिँ फिनिसिङ चाहिँ राम्रो गर्नुको लागि तपाईँले चाहिँ अब अडियन्सलाई चाहिँ ला मिस्टेक भयो भनेर चाहिँ थाहा पाउनु दिनु भएन कि। तर अहिले चाहिँ मैले थाहा पाएँ होइन, तर एकदमै राम्रो एटेम्प्ट थियो तपाईँको होइन, एकदमै High स्केलमा थियो होइन।
Thank you.
मलाई कस्तो सोचिरहेको थिएँ ला कसरी पुग्छ होला त्यो हाई नोट भनेर, त तपाईँले पुऱ्याउनु भयो होइन। सो एकदमै राम्रो गाउनुभयो र या अब अझै प्र्याक्टिस गर्नुहोस् होला है राम्रोसँग।
Thank you.
मलाई मन परेको चाहिँ के हो भने यो गीतमा जब तेस्रो मात्राबाट सममा आउनुपर्छ, यो चाहिँ आजसम्म यो स्टेजमा अहिले जतिले गाउनुभयो सबभन्दा डिफिकल्ट टाइमिङ चाहिँ यो गीत हो। यसको त्यो तेस्रो मात्राबाट चाहिँ फेरि पहिलो मात्रामा 6 मात्रा घुमेर पहिलो मात्रामा जब सममा आउनुहुन्छ, त्यो कोही मान्छे सिकेर कन्फिडेन्टली आउँछन्, कोही नसिकी पनि नेचरले आउँछन्, प्र्याक्टिस गर्दा गर्दै नै आउँछन्। तपाईँलाई सिकेको छैन भन्नुभयो, तपाईँको त्यो नेचरले आयो, प्र्याक्टिस गर्दा गर्दै आयो होइन। यो गीत तपाईँले छानेर जुन किसिमले यहाँ गाउनु भएको छ लास्टमा हो तपाईँ, किनकि कस्तो हुँदो रहेछ मैले अहिले बुझिरहेको छु, तपाईँहरू त्यहाँ गाइरहँदाखेरि तिनटै स्टार आएन भने तपाईँहरू बिस्तारै नर्भस हुँदै जानुहुँदो रहेछ क्या। अब आएन ल म सिलेक्ट हुँदिनँ कि क्या हो भन्ने तपाईँहरूलाई लाग्दो रहेछ, तर त्यो होइन, तपाईँले लास्ट आवरसम्म पनि तपाईँले ट्राई गरिरहनुपर्छ। मैले लास्टमा बजाउँछु भनेर सोचिरहने हुनसक्छु, अथवा मलाई अझै नछोकौँ अझै बढी उहाँले गाएदेखि हुन्थ्यो भनेर मैले त्यो आश लिएर बसिरहेको हुनसक्छु। त्यो भएर लास्टमा तपाईँले मैले बजाएको 2 सेकेन्डमा तपाईँले छोडिदिनु भयो। हुन त तपाईँले क्यारी गर्नुभयो, किनकि म्युजिक जब स्ट्रिङ सस्टेन्स भएपछि तपाईँले फेरि सुरु गर्नुभयो गाउनलाई, त्यो हमिङ गरेर त्यसलाई पिक चाहिँ गर्नुभयो, त्यसको लागि तपाईँ अलिक क्लेभर हो त्यो मैले बुझेको छु। तर तपाईँले यो लेभलको गीत गाउने मान्छे अझै बढी प्र्याक्टिस गर्नुपर्छ र तपाईँ कन्फिडेन्टली आउनुपर्छ, म केही गर्छु भन्ने हिसाबले। बधाई छ, शुभकामना छ।
So yeah, first of all congratulations. एकदमै राम्रो, एकदमै राम्रो सिङ्गिङ हो। जुन जे कुरा अन्त्यमा भयो नि आज, त्यो can you explain yourself? Sometimes स्टेजमा भएको मान्छेले एक्सपिरियन्स गरेको कुरा पनि इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई। त्यो पनि जान्न मन लाग्यो क्या मलाई, के के भएको थियो या you like totally gone?
होइन, I think like म काउन्ट गरिरहेको थिएँ अनि मैले ठ्याक्कै 4मा उठाउँछु भनेर सोचिरहेको थिएँ कि।
Okay, okay, 1 2 3 1लाई 4 भन्नुभएको रहेछ।
यस, हजुर, तर लाइक ठ्याक्कै त्योभन्दा 2 काउन्ट अगाडि गाउनु पर्ने थियो नि त, सो त्यो भएर चाहिँ।
ओके ओके, यो दादरामा त्यो छुट्यो, त्यो छुटेको मात्र हो। र त्यो बेलामा म्युजिसियन जाग्नुपर्छ है, which Singing Star Nepal will teach you, because you've got 3 stars already. So welcome to the show. We are very glad to have यस्तो classic voice in the show again. So मेहनत चाहिँ धेरै गर्नुपर्छ। Yes, congratulations and good luck to you again.
Thank you.
Please star लिन चाहिँ आइदिनु होला यताबाट।
हजुरले दिनुहोस्, हजुरले दिनुहोस्।